नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। एटिएम ह्याकिङ काण्ड सेलाउन नपाउँदै ब्याङ्किङ क्षेत्रमा अर्को धक्का। सिस्टममा छिरेर 4.5 करोड चोरियो, 12 जना पक्राउ।
हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ।
सरकारले जारी गरेको मितव्ययी निर्देशिका राष्ट्र ब्याङ्कद्वारा नै उल्लङ्घन। भत्ताका नाममा कर्मचारीलाई बाँड्यो 1 अर्ब 32 करोड।
केही शर्तहरू लागेको थियो।
पेसागत संगठनहरूमा पराजयपछि नेकपामा आरोप प्रत्यारोप। गुटबन्दीका कारण पार्टी कमजोर बन्दै गएको कार्यकर्ताको गुनासो।
त्रिभुवन राजपथमा दुर्घटना न्यूनीकरणका लागि ल्याइयो नयाँ योजना। नौबिसे नागढुङ्गा सडक खण्डमा ओभरटेक गर्न नपाइने।
यो चाहिँ दुर्घटना न्यूनीकरण गर्ने, अत्याधिक जामलाई चाहिँ कम गर्नु हो।
भोजपुरको मालपोत कार्यालयमा अनलाइन सेवा सुरु। दक्ष कर्मचारी नहुँदा समस्या।
कारणले गर्दाखेरि पनि यसमा केही कठिनाइ नै हुन्छ।
Last resort. The House Majority Robert Kennedy Judge Director of National Intelligence's responsibility to the American people.
अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने तयारी, संविधान उल्लङ्घन गरेको सभामुखको आरोप।
र भारत साफ अन्डर 18 फुटबलको सेमिफाइनलमा प्रवेश, श्रीलङ्का 3-0ले पराजित। गौतम, केही समय अगाडि चिनिया नागरिकहरूले एटिएमबाट पैसा चोरी गरेर भाग्दै गर्दाखेरि नियन्त्रणमा लिएको थियो भने अहिले त्यो कुरा चाहिँ सेलाउन नपाउँदै यस्तै घटना फेरि बाहिरिएको छ।
हो प्रभा, फेरि पनि कृषि विकास ब्याङ्कको विभिन्न व्यक्तिको नाममा रहेको खाताबाट पैसा निकाल्ने क्रममा, पैसा पनि एकदमै ठुलो रकम छ, त्यो 4 करोडभन्दा बढीको रकम निकाल्ने क्रममा रहेका कतिपय पैसा निकालिसकेको, कतिपय निकाल्ने अवस्थामा रहेका बेलामा विभिन्न व्यक्तिलाई पक्राउ गरेसँगै अर्को फेरि ठुलो ब्याङ्किङ ह्याकिङको प्रकरण बाहिर आएको छ। र यसपटक चाहिँ अघिल्लो पटकभन्दा अलिक फरक, अघिल्लो पटक चाहिँ सिस्टममा ह्याक गरिएको र सिधै पैसा निकालिएको भनिएको थियो भने यसपटक चाहिँ ह्याकरले ब्याङ्कको ब्यालेन्स सिटलाई नै मिलाएका छन्, सकेसम्म यो कुरा बाहिर नआओस् भनेर। अब यसै सम्बन्धी थप खबर। चिनिया ह्याकरहरूले नेपालको ब्याङ्किङ प्रणालीमा आक्रमण गरी एटिएमबाट पैसा चोरेको 3 हप्तापछि नेपाली ब्याङ्कमा अर्को ठूलो चोरी गरिएको घटना सार्वजनिक भएको छ। कृषि विकास ब्याङ्कको लाहान शाखाबाट 11 जनाका नाममा जम्मा भएको 4 करोड 73 लाख रुपियाँ देशका विभिन्न शाखाबाट निकाल्ने योजनामा रहेका ह्याकरहरूको समूहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ।
नेपालको बैंकबाट 5 अर्ब रुपैयाँ लुट्ने योजनासहित परिचालित 12 जनालाई प्रहरीले पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। कृषि विकास बैंकका कर्मचारीको आइडी प्रयोग गरेर करिब 5 करोड रकम ह्याक भएको अनुसन्धानका क्रममा फेला परेको हो। प्रहरीले भारतको मुम्बईमा बस्ने काले भनिने पिटरको योजनामा नेपालमा एजेन्ट खडा गरी नेपाली बैंकबाट 5 अर्ब रुपैयाँ लुट्ने योजना बनाएको बताए।
अब यसलाई हामीले बेलैमा अनुसन्धान नगर्न सकेको भए 5 अरबसम्म चाहिँ ह्याक हुने सम्भावना रहेछ भन्ने कुराहरू हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यो 5 अरब पैसा जोगिएको अवस्था छ।
पक्राउ पर्नेमा एकजना भारतीय सहित 11 जना नेपाली रहेका छन्। अन्तर्राष्ट्रिय ह्याकरको योजनामा कृषि विकास बैंकबाट करिब 4 करोड 73 लाख रुपैयाँ ट्रान्सफर गरिएको प्रहरी अनुसन्धानले देखाएको छ। लाहान शाखाबाट यो रकम कृषि विकास बैंककै अन्य खातामा ट्रान्सफर गरिएको हो, जसमध्ये उनीहरूले 60 लाख रुपैयाँ झिकेका थिए। प्रहरीले उनीहरूलाई 30 लाख नगदसहित पक्राउ गरेको थियो, तर कर्मचारीको आइडी उनीहरूको मिलोमतोमा दिएको वा ह्याक भएको भन्ने विषयमा भने अनुसन्धान जारी रहेको छ।
र हामीले 4 सदस्यीय टोली हिजो नै हामीले चाहिँ लाहान शाखामा त्यो प्रतिवेदन तयार गर्नलाई र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँको रेकर्ड हेरेर जानकारी गराउने गरी हामीले चाहिँ हिजो पठाइसकेका छौँ। उहाँहरूको प्रतिवेदन तयार हुँदैछ र छानबिन गर्दै हुनुहुन्छ।
अभियुक्तहरूले 10 देखि 35% रकम कमिसन राखेर अरू पैसा हुन्डी मार्फत मुम्बई पठाइदिने योजना रहेको प्रारम्भिक बयानमा बताएका छन्। प्रहरीका अनुसार विच्याट मार्फत एजेन्ट र मुख्य योजनाकारको बीचमा सम्पर्क हुने गरेको थियो। नेपाल राष्ट्र बैंकले पनि थप अनुसन्धान भइरहेको बताएको छ।
कृषि विकास ब्याङ्कको केसको हकमा चाहिँ कर्मचारीको पासवर्ड कतैबाट चाहिँ प्रयोग भएको छ तिनवटा कर्मचारीको, हैन। र यो भिन्दै प्रकारले अब यो अर्को चाहिँ के भने एक खालको कर्मचारीबाट पनि यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यसले शङ्का उब्जाएको छ।
पानस रेमिटको उजुरीको आधारमा कृषि विकास बैंकको ह्याकिङ प्रकरण खुलासा भएको हो। असोज 5 गते सो रेमिट कम्पनीले शङ्कास्पद गतिविधिका बारे प्रहरीमा उजुरी गरेको थियो। पक्राउ पर्नेलाई सङ्गठित बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाइने र मुख्य योजनाकारको बारेमा पनि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सरोज भट्टराई, काठमाडौँ।
3 हप्ताको बीचमा दुईवटा ठुला ह्याकिङका घटना नेपालमै भएका छन् र नेपालको ब्याङ्किङ क्षेत्र साह्रै नै असुरक्षित हो त, अथवा संसारका अन्य देशहरूमा पनि यस्तो घटना हुन्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ र अब यस्ता घटना न्यूनीकरण गर्न के गर्नु पर्ला जस्ता विषयमा कुरा गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ साइबर अपराध विज्ञ सचिन ठकुरी। सचिनजी, स्वागत छ यहाँलाई एभ न्युज खबरमा। सबैभन्दा पहिले त नेपालको ब्याङ्किङ सिस्टम किन यति धेरै असुरक्षित भयो, किन पटक पटक यस्ता ब्याङ्कको सिस्टम नै ह्याक गरेर पैसा चोरी हुने घटना सार्वजनिक भइरहन्छन्, के भन्नुहुन्छ?
जस्तै किन यस्तो इन्सिडेन्टहरू चाहिँ अब अहिले एकदम धेरै हाइलाइटमा आइरहेछ भन्दाखेरि चाहिँ अब जस्तै नेपालमा चाहिँ अब हामी अलिकति यो हाम्रो डे टु डे युजहरूमा चाहिँ यो आइटीको इन्भल्भमेन्ट, IT अनि यो टेक्नोलोजी भन्ने कुराहरू अलिकति ढिलो नै प्रवेश गर्यो। अनि त्यसका साथसाथै अब यो अलिकति ढिलो नै प्रवेश भइसकेपछि यो जुन यो फाइनेन्सियल अर्गनाइजेसनहरूलाई टार्गेट गरेर हुने जुन यो क्राइमहरू छ, यो क्राइमहरू पनि अलिकति बाहिर देशहरूको कम्पेरिजनमा हेर्ने हो भने चाहिँ अलिकति ढिलो नै आएको हो। तर यो चाहिँ कुन लेभलमा आइसक्यो भन्दाखेरि बाहिर अब जुन लेभलको अट्याकहरू आउँछ, जस्तो सफिस्टिकेटेड अट्याकहरू आउँछ, अब त्यस्तै त्यो बाहिरको नै ट्रेन्डलाई फलो गरेर बाहिरको अरू देशहरूको ब्याङ्कहरूलाई जुन जस्तो खालको अट्याकहरू आउँछ त्यस्तै खालको त्यही लेभलको अट्याकहरू चाहिँ नेपालमा पनि आउन थालिसकेको छ। तर अब अहिले यो रिसेन्टली देख्नुको मेन रिजन भनेको चाहिँ अब हामी एक त फर्स्ट अलिकति आइटीमा अलिकति ढिलो पनि प्रवेश गऱ्यौँ, अनि त्यसका साथसाथै अब नेपाल चाहिँ अलिकति बाहिरसँग पनि अलिकति डिरेक्टली कनेक्ट हुन गएको रिजनले गर्दाखेरि चाहिँ अब यो अहिले चाहिँ यो एकदमै धेरै यस्तो यो क्राइमहरू देखिरहेका छौँ।
सचिनजी, 3 हप्ताको अन्तरालमा एकपछि अर्को घटनाहरू यसरी दोहोरिराख्दा जुन आम मानिसमा ब्याङ्कप्रतिको एउटा विश्वास थियो, जुन आफ्नो रकम सुरक्षित हुन्छ भनेर त्यहाँ चाहिँ जम्मा गर्ने एउटा प्रविधि थियो, जुन त्यसमाथि नै अविश्वासको एउटा जुन भावना वा धारणा चाहिँ यहाँ सृजना भइरहेको छ भने यसलाई चाहिँ ब्याङ्कहरूले कसरी लिनुपर्छ, यो घटना नहोस् भन्नलाई के कस्तो कदमहरू चाल्नुपर्छ, यो पनि बताइदिनुहोस् न।
अब जस्तै अब यसले चाहिँ अब हामी आम मानिसमाझ चाहिँ अलिकति ब्याङ्किङप्रति जुन एउटा भरोसा थियो त्यो भरोसा चाहिँ अब अलिकति घट्दै गइरहेको छ होइन। अनि अब यो सबै यस्तो इन्सिडेन्टहरू हुनुको मेन रिजन भनेको चाहिँ अब हाम्रो यो ब्याङ्किङ प्रणालीमा जुन हामी सफ्टवेयरहरू, एप्लिकेसनहरू, सिस्टमहरू युज गर्छौँ त्यसमा नै अब कुनै कमी कमजोरीहरू जसले गर्दाखेरि चाहिँ यो ह्याकरहरूले भनौँ न त्यो कमी कमजोरीहरूको फाइदा उठाएर नै यस्तो यो क्राइमहरू चाहिँ गरिरहेको छ। अनि अब यसलाई हामीले फ्युचरमा अलिकति निकै नै घटाउने हो अनि रोक्ने नै हो भने चाहिँ अब हामीले यो आइटीको साथसाथै यो साइबर सेक्युरिटीको फिल्डमा पनि यो फाइनेन्सियल अर्गनाइजेसन्सहरूले, यो ब्याङ्क्सहरूले चाहिँ अलिकति राम्रै रूपमा बजेटिङका साथसाथै अनि त्यसपछि फ्युचरमा आउन सक्ने अरू नयाँ स्किल्ड म्यान पावरहरू पनि डेभलप गर्नमा चाहिँ एकदमै फोकस हुनुपर्छ जस्तो लाग्छ।
सचिनजी, जस्तो समस्या चाहिँ के भने ठिक छ, हामी यसको रोकथाममा त जाउँला अथवा विभिन्न उपायहरू अपनाउला, तर यहाँ चाहिँ 3 हप्ता अगाडि भएको घटनाबारे पनि ब्याङ्कहरू चाहिँ त्यति गम्भीर नदेखिएको जस्तो भान हुन्छ, किनभने 3 हप्ता अगाडि एउटै प्रकृतिको घटना भएको थियो र 3 हप्ता पछाडि पनि त्यस्तै प्रकृतिको घटना भएको छ। अघिल्लो घटना स्पेनमा बसेर ह्याकरले चलाएको थियो भनिएको छ, यसपटक भारतको नयाँ दिल्लीमा भनिएको छ। तैपनि यसरी पटक पटक ब्याङ्कमा आफ्नो सिस्टममा नै हमला हुँदा अझै यसपटकको घटनामा त ब्यालेन्स सिटसम्म पनि चलाउन भ्यायो ह्याकरले भन्नेसम्मको खबर छ। यसरी यस्तो घटना भइरहँदा पनि ब्याङ्कहरूले चाहिँ सूचना प्रविधिलाई अथवा सूचना प्रविधिको क्षेत्रमा चाहिँ अलिकति आफ्नो अब्बल बनाउनलाई चाहिँ अथवा सेक्योर बनाउनलाई, सुरक्षित बनाउनलाई त्यति महत्त्वपूर्ण नठानेका हुन् कि, नसकेका हुन् कि, अथवा यो यस्तै हो भनेर भन्न खोजेका हुन्, के हुन सक्छ?
हजुर, अब जस्तै यो हाम्रो यो अब जस्तै नेपालमा जुन यो तिनवटा मेजर इन्सिडेन्ट भयो अहिलेसम्म, जस्तै लगभग 2 वर्ष अगाडि एनआइसी एसिया भयो होइन। सो त्यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि एनआइसी एसियाको केसमा चाहिँ यो हाम्रो स्विफ्ट भन्ने एउटा इन्टरनेसनल लेभलको एउटा एप्लिकेसन हुन्छ, ह्याकरहरूले त्यसलाई टार्गेट बनाएको देख्यौँ। अनि अस्ति भर्खर 2-3 हप्ता अगाडि भएको एटिएमको केसमा चाहिँ अब यहाँ नेपालको कार्ड प्रोसेस गर्ने नेप्स भन्ने जुन कम्पनी थियो, सो त्यसलाई टार्गेट गराएको देखियो। अनि यो पालिको केसमा चाहिँ त्यो विगतको दुईवटा केसहरूभन्दा अलिकति भिन्न प्रविधिको केस देखिएको छ होइन। सो यो तेस्रो पालिमा चाहिँ के भएको भन्दाखेरि ब्याङ्कमा युज हुने इन्टरनल एप्लिकेसनलाई नै ह्याकरहरूले कम्प्रोमाइज गरेर अनि त्यो एप्लिकेसन चलाउने नर्मल युजरहरूको चाहिँ पासवर्डहरू अनि पर्सनल डिटेल्सहरू युज गरेर चाहिँ यो पालि यस्तो क्राइम कमिट गरेको जस्तो देखिन्छ। अनि अब यो यसलाई रोकथाम गर्न सक्ने नसक्ने, अनि त्यसपछि अब ब्याङ्किङहरूले चाहिँ यो कुराहरूलाई कतिको सिरियसली लिइरहेछ भन्ने कुरामा चाहिँ अब जस्तै सेक्युरिटी भन्ने चिज इम्पोर्टेन्ट छ भनेर चाहिँ उनीहरूले बुझि पनि रहेछ। अनि अब अहिले हामीसँग नेपालमा इनफ म्यान पावर, राम्रै स्किल्ड म्यान पावर पनि छ, तर अब यसमा मेन कमी कमजोरी हाम्रो योग्यता सक्ने नसक्ने भन्दा पनि अलिकति हामी यो कुरामा चाहिँ अलिकति ढिलो भएको जस्तो महसुस गर्छौँ कि। जस्तै अब बाहिर बाहिर अथवा भनौँ कुनै पनि नयाँ कमी कमजोरीहरू आइहाल्यो भने त्यसको फर्स्ट प्रायोरिटी कुनै पनि ब्याङ्किङ अर्गनाइजेसन मात्रै नभएर जुनसुकै अर्गनाइजेसन जहाँ चाहिँ आइटीहरू इम्प्लिमेन्ट हुन्छ, टेक्नोलोजीहरू इम्प्लिमेन्ट हुन्छ, उनीहरूको फर्स्ट प्रायोरिटी भनेकै कुनै त्यस्तो कमी कमजोरीहरू पत्ता लगाउने बित्तिकै त्यसलाई फर्स्टमा फिक्स गर्ने हुन्छ। तर अब हाम्रो यो नेपालमा भइरहेको अर्गनाइजेसनहरूमा देखिएको एउटा जुन एउटा प्रोसेस जस्तो अथवा एउटा प्याटर्न जस्तो छ, सो त्यसले चाहिँ सिरियस त छ, तर त्यो सिरियसनेस हुँदाहुँदै पनि जुन एउटा पेसमा अथवा जुन एउटा स्पिडमा चाहिँ आफूलाई सेक्युर गर्नुपर्ने, थाहा भइरहेको कमी कमजोरीहरू फिक्स गर्नुपर्ने, त्यो एउटा स्पिड चाहिँ मिट नभएको हुने रिजनले गर्दाखेरि चाहिँ एउटा सेक्युरिटीमा ल्याप्स जस्तो चाहिँ देखिएको छ। सिरियसनेस पनि छ, तर अब त्यो सिरियसनेसलाई चाहिँ अझै अलिकति फास्ट स्पिडमा लगेर अझै अलिकति धेरै नै सिरियस भएर बजेटिङका साथसाथै यो म्यानेजमेन्ट लेभलमा पनि यो कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तै अब हाम्रो अहिलेको नेपालको अर्गनाइजेसनमा हेर्नुहुन्छ भने जस्तै प्रायः जसो एक दुईवटा फाइनेन्सियल अर्गनाइजेसन बाहेक अरू सबैमा चाहिँ तपाईँको IT, जुन IT team हुन्छ, आइटीको टिमले नै यो सेक्युरिटीको कुराहरू हेरेर हुन्छ। तर अब यो सेक्युरिटी भन्ने चिज IT, day to day आइटीमा काम गर्ने मान्छेहरूले चाहिँ युजली ह्यान्डल गर्न सक्दैन, उनीहरूसँग त्यो क्यापेसिटी, त्यो स्किल्स र नलेज पनि हुँदैन, अनि त्यसलाई सिकाउँदै लान सकिन्छ भनेर पनि अलिकति धेरै नै टाइम लाग्ने हुन्छ। सो यदि अब साँच्चीकै नै यस्तो इन्सिडेन्टहरूलाई फ्युचरबाट हुनबाट रोक्ने हो भने चाहिँ यस्तो अर्गनाइजेसनहरूमा एउटा छुट्टै सेक्युरिटी टिम जसले चाहिँ यो ह्याकरहरूले कस्तो कस्तो वेहरूबाट कुनै अर्गनाइजेसनहरूलाई अट्याक गर्छ, कसरी कसरी आफ्नो त्यो अर्गनाइजेसनमा एउटा यो हाम्रो ब्याकडोर भन्ने हुन्छ, त्यो ब्याकडोरहरू कसरी मेन्टेन गरेर राख्छ, अनि यो अट्याक भइसकेपछि उनीहरू यो अट्याक जस्तै कस्तो हुन्छ भन्दाखेरि सुरुमा एउटा इन्सिडेन्ट अट्याक गर्छ, अनि त्यसपछि त्यो अट्याक भएर चाहिँ त्यो ह्याकरहरू त्यो सिस्टमभित्र महिनौसम्म त्यो सिस्टमहरू एप्लिकेसनहरू चाहिँ कसरी काम गर्छ भनेर महिनौसम्म बुझेर अध्ययन गरेर बस्छ, अनि त्यसपछि तपाईँको लास्ट आवरमा आएर बल्ल त्यो अट्याक, त्यो क्राइम क्यारी आउट गर्छ, अनि त्यो क्राइम क्यारी आउट गरिसकेपछि मात्रै यो क्राइम भयो भन्ने कुरा थाहा हुन्छ। सो त्यो कुनै पनि अर्गनाइजेसनमा त्यो आउन सक्ने अट्याकहरूलाई फर्स्ट त अब त्यहीँ रोक्न सक्नु पऱ्यो, अनि यदि त्यहाँ रोक्न सकिएन भने त्यो कुनै पनि सिस्टममा अथवा अर्गनाइजेसनमा ह्याकरहरूले आफ्नो एउटा एक्सेस मेन्टेन गरिसकेपछि त्यो एक्सेस छ कि छैन भन्ने कुराहरूलाई कसरी डिटरमाइन गर्न सक्छ भन्ने कुरातिर पनि फोकस हुनु पऱ्यो। सो मेन मैले अब अहिले देखेको दुईवटा ओभरअल पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि चाहिँ एउटा छुट्टै सेक्युरिटी टिमको पनि इम्पोर्टेन्स एकदमै धेरै छ, अनि त्यो बाहेक म्यानेजमेन्ट लेभलबाट अनि त्यसपछि बजेटिङको लेभलबाट पनि यो सेक्युरिटीतिर चाहिँ अलिकति धेरै नै फोकस गर्न इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो साइबर अपराध विज्ञ सचिन ठकुरी। उहाँसँग हामीले यो ब्याङ्कमा किन पटक पटक सिस्टम नै ह्याक हुन्छ, किन पैसा चोरिन्छ, कसरी यो घटना हुन्छ र यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर कुराकानी गऱ्यौँ। प्रभा।
हो गौतम, र यसमा चाहिँ ब्याङ्कहरू जिम्मेवार र सुरक्षित हुन पनि जरुरी छ भनेर उहाँले पनि सुझाव दिनु भइसकेको छ भने सरकारले भत्तामा कति खर्च गर्छ भन्ने अबको खबर रहेको छ र यसै खबर अब विस्तृतमा। सरकारले बनाएको मितव्ययी बन्ने योजनाको सरकारी निकायबाटै उल्लङ्घन हुँदै आएको छ। सरकारले 2068मा जारी गरेको खर्च कटौतीको निर्देशिका उल्लङ्घन गर्दै राष्ट्र ब्याङ्कले अर्बौं रकम भत्ताका रूपमा उपलब्ध गराएको छ।
2068 सालमा नै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारी खर्च कम गर्दै मितिव्ययी बनाउनका लागि निर्देशिका जारी गरे। तत्पश्चात यसको पालनामा कडाई गर्ने हरेक प्रधानमन्त्रीको भाषणमा दोहोरिन्छ। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उनले पनि सरकारी फजुल खर्च घटाएर मितिव्ययी बनाउने उद्घोष गरे र मितिव्ययिता सम्बन्धी निर्देशिका मार्फत कडाई गर्ने योजना तय भयो, जसमा सरकारी निकायमा प्रदान गरिने स्थानीय भत्ता, लुगा भत्ता र महँगी भत्ता बाहेक सबै खारेजी भयो। तर प्रधानमन्त्री ओलीको उद्घोषलाई चुनौती दिँदै नेपाल राष्ट्र बैंकले भने आर्थिक वर्ष 75-76 मा 1 अर्ब 32 करोड रकम भत्तामा खर्च गरेको छ।
आर्थिक वर्ष 57-58 देखि वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू गर्यो विश्व ब्याङ्कको सहयोगमा। विश्व ब्याङ्कको सहयोगमा सुधार गरेपछि विश्व ब्याङ्कले त्यतिखेर नेपाल सरकारलाई त्यो सहयोग दिँदाखेरि चाहिँ नेपाल सरकारलाई सहयोग दिँदाखेरि विश्व ब्याङ्कले चाहिँ केही शर्तहरू राखेको थियो, जुन शर्तमा राष्ट्र ब्याङ्कको रिइन्जिनियरिङ, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको पनि पुनर्संरचना गर्नुपर्छ भनेर दिएको थियो। र यो अहिले राष्ट्र ब्याङ्कको सेवा शर्त सुविधाका केही विषयहरू र नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कका सुधारका कुराहरू चाहिँ त्यो प्याकेजमा थियो र त्यो प्याकेजलाई नेपाल सरकारले स्वीकार गरेर त्यो बमोजिम चाहिँ कार्य गर्दै आएको र यी सबै कुरा त्यही अनुसार आएका हुन्।
नेपाल राष्ट्र बैंकको कर्मचारीलाई 8 विशेष समूहका कर्मचारीलाई 19 किसिमको भत्ता उपलब्ध गराइएको छ। उक्त खर्च तलब खर्चको तुलनामा 220% बढी हो। सरकारी खर्चलाई मितिव्ययी बनाउने भनेर सरकारले निर्देशिका समेत जारी गरेको छ, जस अन्तर्गत त्यसमातहत रहेका निकाय र संस्थानलाई पनि यो लागू हुने भनिएको छ र भत्ताका विषयमा पनि उसले थोरै प्रकारका भत्ता मात्रै प्राप्त हुने भने तापनि राष्ट्र बैंकले यसलाई पालना गरेको देखिएन र विशेष समूह र कर्मचारीका नाममा थुप्रै शीर्षकमा भत्ताहरू वितरण भएको छ। अब यसको सन्देश हो कि यसलाई नियमन गर्ने निकाय मार्फत नै नियमको पालना नभएको देख्दा यसको अनुसरण गर्ने अन्य निकायको स्थिति के होला र यसले खर्चको मात्रा कति बढाउँछ भन्ने एउटा नराम्रो सन्देश पनि प्रवाह भइरहेको छ। राज्य कोषमा रहेको अरबौं रकम भत्ताका नाममा खर्च हुँदा राज्यलाई थप व्यवहार परेको छ। अर्कोतिर जनताले तिरेको करको दुरुपयोग भएको देखिन्छ। खर्च घटाएर मितिव्ययी बनाउने भन्दै सार्वजनिक खर्च मितिव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गदर्शन 2075 समेत जारी भएको छ। यता महालेखा परीक्षकको कार्यालयले पनि आफ्नो वार्षिक प्रतिवेदन मार्फत हरेक पटक सचेत गराउँदै आए पनि नियमको भने पालना भएको छैन।
त्यो हामीलाई थाहा भएन, त्यो हाम्रो क्षेत्राधिकार, नेपाल राष्ट्र ब्याङ्कको क्षेत्राधिकारको विषय भएको नभएको हुनाले त्यो निर्देशिका चाहिँ हामीलाई म पर्सनल्ली भन्नुहुन्छ भने मलाई चाहिँ थाहा भएको विषय भएन।
तथ्याङ्क भन्छ देशको कुल बजेटको 3/4 रकम अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ र फजुल खर्च धान्नै नसकिने गरी बढिरहेको पनि छ। सरकारले 2068मा जारी गरेको निर्देशिका समेत स्वयं कर्मचारीले अटेर गर्दै पालना गरेका छैनन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एटिएम ह्याकिङ काण्ड सेलाउन नपाउँदै ब्याङ्किङ क्षेत्रमा अर्को धक्का। सिस्टममा छिरेर 4.5 करोड चोरियो, 12 जना पक्राउ।
हामीले जुन पक्राउ गरेको छौँ त्यो एजेन्टको माध्यमबाट त्यो खुल्न आएको छ।
सरकारले जारी गरेको मितव्ययी निर्देशिका राष्ट्र ब्याङ्कद्वारा नै उल्लङ्घन। भत्ताका नाममा कर्मचारीलाई बाँड्यो 1 अर्ब 32 करोड।
नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको पनि पुनर्संरचना गर्नुपर्छ।
पेसागत संगठनहरूमा पराजयपछि नेकपामा आरोप प्रत्यारोप। गुटबन्दीका कारण पार्टी कमजोर बन्दै गएको कार्यकर्ताको गुनासो।
त्यस्ता इन्फ्लुएन्सियल पात्रहरूले यो काम गरिरहेछन् कि?
त्रिभुवन राजपथमा दुर्घटना न्यूनीकरणका लागि ल्याइयो नयाँ योजना। नौबिसे नागढुङ्गा सडक खण्डमा ओभरटेक गर्न नपाइने।
यो चाहिँ दुर्घटना न्यूनीकरण गर्ने, अत्याधिक जामलाई चाहिँ कम गर्नु हो।
भोजपुरको मालपोत कार्यालयमा अनलाइन सेवा सुरु। दक्ष कर्मचारी नहुँदा समस्या।
कारणले गर्दाखेरि पनि यसमा केही कठिनाइ नै हुन्छ।
अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने तयारी। संविधान उल्लङ्घन गरेको सभामुखको आरोप।
र भारत साफ अन्डर 18 फुटबलको सेमिफाइनलमा प्रवेश। श्रीलङ्का 3-0ले पराजित।
गौतम, कुनै पनि राजनीतिक दलको सफलता मापन भनेको निर्वाचनबाट वा जनताको मतबाट हुन्छ र त्यसभन्दा पछाडि उनीहरूको भातृ सङ्गठनको के कस्तो क्रियाकलाप छ, उनीहरूको गुटबन्दी कस्तो छ, त्यसले पनि मापन गर्दछ।
पक्कै पनि विभिन्न भ्रातृ सङ्गठन अथवा भनौँ पेसागत सङ्गठनहरूको लोकप्रियताले पनि यसलाई मापन गर्न सकिन्छ। र पछिल्लो समय नेकपाको कुरा गर्ने हो भने चाहिँ केही समय अगाडि टानको निर्वाचन भएको थियो र आज मात्रै वैदेशिक रोजगार व्यवसायीहरूको र यो दुईवटै निर्वाचनमा नेकपाको भ्रातृ सङ्गठनले पराजय भोगेसँगै यसलाई लिएर नेकपामा आरोप प्रत्यारोप पनि सुरु भएको छ र कार्यकर्ताहरूले र दोस्रो तेस्रो तहका नेताहरूले चाहिँ यो सबैको जड भनेको चाहिँ गुटबन्दी हो पनि भन्न थालेका छन्। प्रभा, अब यसै सम्बन्धी थप खबर। सत्तारूढ दल नेकपामा गुटगत राजनीतिको प्रभाव बढ्दै जाँदा यसको असर पार्टी सङ्गठन र सरकार सञ्चालनमा समेत देखिन थालेको छ। गुटको प्रभावका कारण पछिल्लो समयमा पेसागत तथा व्यवसायी विभिन्न सङ्गठनमा पार्टी पक्षधर उम्मेद्वार लगातार पराजित भएपछि नेकपामा खैलाबैला मचिएको छ।
सत्तारूढ दल नेकपामा अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाल पक्षका तीन गुट सक्रिय छन्। नेताहरू पनि पार्टीको संगठन बनाउने भन्दा बढी ध्यान गुट बलियो बनाउन लाग्ने गरेको आम कार्यकर्ताको बुझाइ छ। नेताहरू गुट बलियो बनाउन लाग्दा निर्माण व्यवसायी संघदेखि यातायात, वैदेशिक रोजगार र पर्यटन व्यवसायी संगठनहरूका चुनावमा लगातार पराजयले 2/3 जनमत प्राप्त नेकपा पक्षका उम्मेद्वारहरू पराजित बन्दै गएका छन्। तर यो विषयलाई स्वीकार गर्न सबै नेताहरू तयार छैनन्।
गुट र पार्टी भन्नु भनेको दुई विपरीत चाहिँ आगो र पानी जस्तो विषय भएको हुनाले चाहिँ एकले अर्कोलाई निषेध गर्ने विषय भएको हुनाले अहिले पार्टी भइरहेको हुनाले चाहिँ सायद मलाई लाग्छ गुट चाहिँ रहँदैन भन्ने लाग्छ।
केन्द्रमा 2/3 सरकार, 6वटा प्रदेश र आधाभन्दा बढी स्थानीय तहमा नेकपाको नेतृत्व छ। मुलुकभरबाट 2/3 जनमत प्राप्त सरकारले पनि पार्टीको आन्तरिक विवादका कारण काम गर्न नसकेको हो। केही नेताहरू सरकारले गति लिन नसकेका कारण पार्टी अलोकप्रिय बन्दै गएको बताउँछन्।
अथोरिटीको वरिपरि चाहिँ के हुन्छ भने इन्फ्लुएन्स गर्ने विभिन्न पात्रा, प्रवृत्ति र इन्स्टिट्युसन हुन्छन्। मेरो ख्यालमा कि वरिपरिका त्यस्ता इन्फ्लुएन्सियल पात्राहरूले यो काम गरिरहेछन् कि।
पछिल्लो पटक वैदेशिक रोजगार व्यवसायी संघको चुनावमा नेकपा निकट उम्मेद्वार पराजित भएपछि सोही पार्टीका नेता डाक्टर विजय पौडेलले ट्विट गर्दै भनेका छन्, माननीय श्रम मन्त्री गोकर्ण विष्टज्यूले वैदेशिक रोजगार व्यवसायी संघको निर्वाचनको गतिलो समीक्षा गरी नैतिक जिम्मा लिनु उपयुक्त हुनेछ। पछिल्ला समय विभिन्न संघ संस्थाका चुनाव नेकपाका लागि सुखद भएका छैनन्। पार्टी एकतापछि नेकपाको शक्ति ती संस्थामा झन बलियो हुनुपर्नेमा कतिपय संस्थाहरूमा पकड गुमाउँदै जाने अवस्थालाई समयमै समीक्षा गरिनुपर्ने आम कार्यकर्ताको माग छ।
अन्य देशको भन्दा पृथक छ नेपालको राष्ट्रिय झण्डा। दुई त्रिकोणात्मक पताका, विशेष रङ र चन्द्र सूर्य अङ्कित यो झण्डालाई 2007 सालको प्रजातन्त्र स्थापनापछि मात्रै राष्ट्रिय झण्डाको रूपमा स्वीकार गरिएको थियो।
माइतीघर मण्डलामा फहराइरहेको यो राष्ट्रिय झण्डा देख्दा जो कोहीको मनमा आउँछ होला, नेपालको झण्डा विश्वमै किन पृथक, यसको परिकल्पनाकार को थिए होलान्, रूपरेखा कसले तयार पार्यो होला? इन्जिनियर शङ्करनाथ रिमालका अनुसार 2019 पछि मात्र नेपालको राष्ट्रिय झण्डामा एकरूपता आएको हो।
हैन, त्यो अब अल अफ ए सडन तपाईँको चाहिँ नि कन्स्टिट्युसन, नयाँ कन्स्टिट्युसन आयो, 19 सालको कन्स्टिट्युसनमा लेखेर आयो यस्तो झन्डा भनेर। अनि त्यो मैले पढेँ, पढ्दाखेरि मैले आफूले जुन दिएको कुरा त्यही कुरा भएर आएको छ।
वर्तमान राष्ट्रिय झण्डाका रूपरेखा बनाउने रिमाल नै हुन्। हुन त राष्ट्रिय झण्डाको परिकल्पना राजा पृथ्वीनारायण शाहले गरेका थिए, तर उनले अन्तिम रूप दिएको झण्डाको प्रयोगमा एकरूपता थिएन। 2007 सालमा देशमा प्रजातन्त्र स्थापना भएपछि चन्द्र सूर्य अङ्कित दुई पाताको भएको झण्डालाई नेपालको राष्ट्रिय झण्डाको रूपमा स्वीकार गरिएको थियो। तर विभिन्न सङ्घ संस्थाले आफू खुसी झण्डा बनाउँदा फरक भएकोले अन्तर्राष्ट्रिय समुदायले यसबारे प्रश्न गरेपछि भने रिमाललाई झण्डाको रूपरेखा बनाउने जिम्मेवारी दिएको थियो।
मन्त्री चाहिँ नि युनाइटेड नेसन्समा जाँदाखेरि एक किसिमको झन्डा लिएर जाने, युनाइटेड नेसन्समा हामीले दिएको झन्डा एक किसिमको झन्डा, एम्बेसडरको घरमा अर्को किसिमको झन्डा, अनि राजा जाँदाखेरि अर्को झन्डा, विभिन्न झन्डाहरू लिएर जान थाले।
नेपाल प्रज्ञा प्रतिष्ठान, शहीद गेट, होटल सोल्टी, नेपाल राष्ट्र बैंक लगायतका भवनहरूको समेत रूपरेखा तयार गरेका रिमालका अनुसार नेपालको राष्ट्रिय झण्डा धार्मिक, सांस्कृतिक र गणितीय दृष्टिकोणले विशेष किसिमको छ।
अनेस्टी पनि भयो, यतापट्टि तपाईँको चाहिँ नि प्युरिटी पनि भयो। सो त्यो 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 त्यसैले यतापट्टि प्युरिटी र अनेस्टीको एउटा एकापट्टि आयो, एकापट्टि तपाईँको शौर्य आयो, एकापट्टि अनन्त आयो। अब यो सबै सबै पनि तपाईँको सबै सबै कुरा राम्रै छ। अब यो कुराले तपाईँको सूर्य चन्द्र राखेपछि त सबैलाई रिप्रेजेन्ट गरिहाल्यो।
पछिल्लो समय राष्ट्रिय झण्डालाई परिवर्तन गर्नुपर्ने बहस पनि नचलेको होइन, तर विश्वमै पृथक रहेको नेपालको झण्डा विशेष छ। यसबारे अनावश्यक बहसभन्दा पनि सम्मान गर्नु हरेक नेपाली नागरिकको कर्तव्य हुन आउँछ। क्यामेरामा राजेश रजकका साथ भावना गुरुङको रिपोर्ट।
प्रभा, नेपालमा पछिल्लो समय विभिन्न सरकारी कार्यालयमा सेवा दिँदाखेरि प्रविधि मैत्री बनाउने अथवा प्रविधिको माध्यमबाट सर्वसाधारणलाई सेवा दिन अझ सहज बनाउने भनेर तयारी चाहिँ गरियो, तर त्यो त्यति प्रभावकारी चाहिँ देखिँदैन।
हो गौतम, जुन सरकारी संस्थाहरूले, कार्यालयहरूले चाहिँ प्रविधि मैत्री बनाउनु सोच्नु र बनाउनलाई आफू अगाडि बढ्नु राम्रो कुरा हो, तर यो जुन समस्या अहिले देखिरहेको छ यसको कमजोरी भनेको चाहिँ पहिल्यै पूर्व तयारी नगर्ने र एकैचोटि काम सुचारू गर्दा यस्तो समस्याहरू दोहोरिरहेको छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। घर जग्गा सम्बन्धी कारोबार र विवरणलाई व्यवस्थित र सुरक्षित बनाउन जिल्ला मालपोत कार्यालय भोजपुरमा अनलाइन सेवा सुरु भएको छ। तर दक्ष कर्मचारी तथा भरपर्दो इन्टरनेट र विद्युत सेवा नहुँदा सेवा प्रवाहमा भने समस्या देखिएको छ।
प्रविधिको विकाससँगै मालपोत कार्यालयले सेवालाई प्रभावकारी सँगसँगै सहज र सरल बनाउन यो सेवा सञ्चालनमा ल्याएको हो। सेवाग्राहीको चाप बढेको अवस्थामा कामको बोझलाई घटाउन र साथै भरपर्दो बनाउन यस प्रविधिको थालनी गरेको कार्यालयले जनाएको छ। तर कर्मचारीको अभावका कारणले भने सञ्चालनमा समस्या हुने देखिएको छ। 20 जनाको दरबन्दी रहेको कार्यालयमा हाल 13 जना मात्र कार्यरत छन्। त्यसमा दक्ष कर्मचारी भने अत्यन्तै न्यून छन्।
यो प्रविधि राम्रोसँग सञ्चालन गर्ने भने कम्प्युटर अपरेटर एकजना मात्रै हुनुहुन्छ, अनि एकजना खरिदार हुनुहुन्छ भर्खर आउनुभएको दोकान सम्भामले। विद्युत प्रवाहको पनि कमी, इन्टरनेट चलाउन पनि समस्या आदि इत्यादि कारणले गर्दाखेरि पनि यसमा केही कठिनाइ नै हुन्छ।
भोजपुर मालपोत देशभरका 133 मालपोत कार्यालयमध्ये अनलाइन सेवा सुरु गर्ने 79औं कार्यालय भएको छ। सेवाग्राहीले पनि अनलाइन सेवाको प्रशंसा गरेका छन्। तर यसलाई प्रभावकारी बनाउन इन्टरनेट, विद्युतका साथै दक्ष कर्मचारीको आवश्यकता रहेको सेवाग्राहीको भनाइ छ।
आधुनिक सिस्टम आएको सबैतिर, हाम्रो यो पुरानो सिस्टम चलिरहेको थियो, यसमा आधुनिक सिस्टम आउँदा र यो सिस्टम अवधिमा राम्रोसँग चल्यो भने त एकदम बेस्ट नै हो। किनभने पुरानो सिस्टममा चाहिँ ज्यादै नै ढिलो, यो श्रेष्ठता पनि राम्रोसँग नरहने, खुरापाती किसिमले काम हुन सक्ने पनि त्यो हुन्थ्यो, त्यो हुन नि सक्दैन। त्यसो हुँदाखेरि राम्रो हुन्छ।
हामीलाई अब जनतालाई होइन अब सहुलियत राम्रो होस्, अब सधैँ टिकाउ होस् यो होइन। अब अनलाइन त अब जताततै पनि अब भर्खर भइरहेछ, अब यहाँ फर्स्ट टाइम हो भोजपुरको लागि चाहिँ। अब काठमाडौँतिर त अनलाइन सिस्टम नै चलिरहेछ, अब यो चाहिँ पछिसम्म टिकाउ होस्।
अनलाइन प्रविधिको कार्यालयले मङ्गलबारबाट एक औपचारिक कार्यक्रमका बीच थालनी गरेको हो। तर यसको दिगो व्यवस्थापनका लागि भने सरोकारवाला पक्षले ध्यान दिनुपर्ने आवश्यकता रहेको जानकारहरूले बताएका छन्। युवराज विष्ट, भोजपुर।
त्रिभुवन राजपथ अन्तर्गतको नौबिसे नागढुङ्गा सडक खण्डलाई नो ओभरटेक जोन घोषणा गरिएको छ। चाडपर्वमा सवारी चाप बढ्ने हुँदा जिल्ला प्रशासन कार्यालय धादिङ, जिल्ला प्रहरी कार्यालय धादिङ र ट्राफिक प्रहरीको संयुक्त प्रयासमा नो ओभरटेक जोन घोषणा गरिएको हो। साँगुरो सडक र खाल्डाखुल्डीका कारण त्रिभुवन राजपथमा जाम हुने गरेको र यस्तो अवस्थामा सवारी साधनले ओभरटेक गर्दा दुर्घटना बढ्ने भएकाले नो ओभरटेक जोन घोषणा गरिएको हो।
नौबिसेदेखि नागढुङ्गासम्मको एरियामा अत्याधिक दुर्घटना हुने र अत्याधिक जाम हुने भएका कारण त्यो कुरालाई मिनिमाइज गर्नको लागि चाहिँ यसलाई नो ओभरटेक जोनको अवधारणा अनुरूप यसलाई चाहिँ एउटा निर्धारण गरिएको छ। यसको प्रमुख उद्देश्य भनेको यो विशेष गरेर चाहिँ दुर्घटना न्यूनीकरण गर्ने र अत्याधिक जामलाई चाहिँ कम गर्नु हो।
दैनिक 10,000 भन्दा बढी सवारी साधन त्रिभुवन राजपथ हुँदै काठमाडौँ भित्र नै बाहिरिने गर्दछन्। अहिले नौबिसे नागढुङ्गा सडक खण्डमा भिजन कन्स्ट्रक्सन र जीएमआर नेपालको जेभीले कालो पत्रे गर्ने काम गरिरहेका छन्। नेपाल सरकारले 25 मिटर दायाँ बायाँ सडक अधिकरण गरिसके पनि सडक विस्तार सम्पन्न नहुँदा सवारी साधनले दैनिक जामको हैरानी खेप्नु परेको छ। अब पालो एभिन्युज एट बिजनेसको।
हरिबहादुर सारूले विगत एक वर्षदेखि टमाटर खेतीबाट राम्रो आमदानी गर्दै आएका छन्। योभन्दा पहिला प्रयोगमा नआएको आफ्नै 10 रोपनी क्षेत्रफल जग्गामा टमाटर खेती गरिरहेका छन्। 30वटा प्लास्टिक टनेलभित्र 3000 टमाटरका बोट लगाएर खेती सुरु गरेका उनले अहिले एक सिजनमा 3 लाख रुपैयाँसम्म आम्दानी गरेका छन्। उनको तरकारी बारीमा टमाटरसँगै खुर्सानी, भिन्डी लगायतका विभिन्न जातका तरकारी समेत उत्पादन हुँदै आएका छन्। अहिले उनले 5 जनालाई रोजगारी समेत दिएका छन्। गाउँपालिकाबाट तरकारी खेतीका लागि आधारभूत तालिम र आवश्यक प्राविधिक सहयोगमा तरकारी खेती सुरु गरेका सारू पैसा कमाउनकै लागि विदेश धाउनु नपर्ने बताउँछन्।
गाउँपालिकाबाट तालिम लिएर टमाटर खेती गर्न थाले। टमाटर खेतीबाट पनि राम्रै आमदानी लिन सकिँदो रहेछ। विदेशै जानु नपर्ने रहेछ। विदेश गएर दुःख गर्नुभन्दा यही बसेर केही गरेर केही खेती गरेर राम्रो आम्दानी लिन सकिँदो रहेछ।
चाहिँ बिरुवा यसमा 30वटा टनेलमा 450वटा बिरुवा गएको छ र हामीले लगभग यसमा चाहिँ आम्दानी हामीले दिनमा अब भर्खर सबै त अब पाके छैन, अब पाक्ला होइन, पाके अझै पनि हामीले झन्डै अब 1 क्विन्टलको हाराहारीमा अब निकाल्छौँ। अब त्यसको आम्दानी अब राम्रै होला। अब लगभग लक्ष्य हाम्रो लगभग 4.5 लाख खर्च भए पनि अब लगभग 6,75,000, अब 7 लाख जति मोटामोटी चाहिँ लक्ष्य हो।
अनिल लिगल, पाल्पा।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। विश्वभरिकै बालिका सशक्तिकरणमा लागेको संस्था हो the garden hope foundation. यो संस्थाको नारा नै बालिकामा लगानी भविष्यमा लगानी भन्ने छ। ताइवानमा हाम्री आशा। खाजा हट्यो घटे बालबालिका। आशा विश्वकर्मा एसियन बालिका अभियानको बालिका एम्बेसेडरमा छनौट भएर the garden hope फाउन्डेसनको एसियन गर्ल्स ह्युमन राइट्स सम्मेलनमा भाग लिन जाँदै हुनुहुन्छ। आज आशाका कुरा गरौँ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 11 की आशा विश्वकर्मा एसिया बालिका अभियानको बालिका एम्बेसेडरमा छनौट हुनुभएको छ। सन् 2012 देखि प्रत्येक वर्ष ताइवानको the garden hope फाउन्डेसनले ताइवान सरकारको सहकार्यमा एसिया बालिका अभियान र एसियन गर्ल्स ह्युमन राइटको अवार्ड प्रदान गर्दै आएको छ। यसै अन्तर्गत नेपालबाट आशा एसिया बालिका एम्बेसडर प्रतिस्पर्धामा छनौट हुनुभएको हो। यो अवार्डको प्रतिस्पर्धामा भाग लिन यही अक्टोबर 4 देखि 11 सम्मका लागि आशा ताइवान जाँदै हुनुहुन्छ। आशाले एसियाका विभिन्न देशका किशोरीहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ।
मेनली चाहिँ हाम्रो एसियाभित्रको चाहिँ के मुख्य रूपमा चाहिँ के के जस्तो समस्याहरू छन् र कुन चाहिँ सबैमा हुने घटिरहेका घटना चाहिँ एउटा मुख्य घटना चाहिँ के होला, त्यसमा चाहिँ सायद त्यसमा चाहिँ एउटा सबै देशमा भएको बालिका सम्बन्धी घटनाहरूलाई त्यहाँ प्रस्फुटन गर्न सकिन्छ हामीले त्यहाँ चाहिँ।
आशा नेपालको पहिलो बाल क्लब जागृत बाल क्लबकी अध्यक्ष समेत हुनुहुन्छ। 11 वर्षको उमेरदेखि विद्यालय स्तरबाट नै बाल क्लबमा आबद्ध भएर बालबालिकाको क्षेत्रमा काम गर्दै आउनु भएको छ।
आशा जागृत बाल क्लब तथा युवा सरोकार नेपालले क्यानल्यान्डको सहयोगमा सञ्चालन गरेको किशोरी सशक्तिकरण कार्यक्रममा 2 वर्षदेखि आबद्ध हुनुहुन्छ। अहिले आशा बालबालिका र किशोरीहरूलाई आत्मरक्षा तालिम, विद्यालयमा महिनावारी प्याड निर्माण, किशोरीहरूमा नेतृत्व र क्षमता विकासको तालिममा पनि संलग्न हुनुहुन्छ।
हामीले चाहिँ विशेष गरी अहिले घटिरहेको घटनालाई लिएर जस्तै आत्मरक्षा तालिम, पहिलो कुरा चाहिँ आत्मरक्षा तालिम रहेको छ। त्यसै गरी बालिकाहरूलाई नेतृत्व विकास गर्ने, क्षमताको विकास गर्ने कसरी गर्ने भन्ने कुरालाई लिएर, साथै समूहमा चाहिँ हामीले के कस्तो गरेर काम गर्ने गरिन्छ र साथै द्वन्द्व र हिंसाको विषयमा मानिसहरूले चाहिँ द्वन्द्व र हिंसा चाहिँ एउटै हो भन्ने बुझ्नुहुन्छ। त्यसैले त्यसलाई पनि लिएर चाहिँ हामीले चाहिँ त्यो बिचको फरक छुट्याउनको लागि पनि हामीले उनीहरूलाई त्यो कुरा बुझाउनका लागि पनि द्वन्द्व र हिंसा विषयक तालिमहरू पनि दिन्छौँ।
अत्यन्त गरिब परिवारबाट आएकी आशाले अध्ययन, खेलकुद र किशोरी सशक्तिकरणको काममा नेतृत्व लिनुभयो। भविष्यमा आशाको लक्ष्य किकबक्सिङ खेलाडी बन्ने हो। आशालाई हाम्रो शुभकामना। संघीय सरकारले सुरु गरेको दिवा खाजा कार्यक्रम बन्द हुँदा बालबालिकामा कस्तो असर पर्छ भनेर पर्साको एउटा गाउँपालिकाको स्कुललाई हेरे हुन्छ। बालबालिकालाई विद्यालय जान प्रोत्साहन गर्नका लागि दिइने दिवा खाजा कार्यक्रम 2076 साल असार 15बाट रोकिएपछि पर्साको सखुवा प्रसौनी गाउँपालिकामा विद्यालय आउने बालबालिकाको संख्यामा 25 देखि 30% कमी आएको छ।
पहिले मिलते रहे त अब ना मिलेला, पहिले मिलते त खा ली छन् भरपेट, अब ना मिलेला त जाए के पड़ेला दूर घर बा हामी छन् त लेट हो जाला, 2 घंटे लेट हो जाला त सर पीटे नहीं लोग।
नाश्ता मिले तो सार के परे आते, हम ना मिले तो पूरा संग लोग ना मिले परे है, जाते जाते लेट हो जाला। आ खाना खा लोग न तो आवे ला तेरे 1 घंटे बीत जाला न, सर डांट बोले नहीं लोग।
गाउँपालिकामा परिषदबाट पारित भएका योजना तथा कार्यक्रम कोष तथा लेखा नियन्त्रण कार्यालयको सिस्टममा स्वीकृत नभएसम्म खाता सञ्चालन हुन नसकिने भएकाले खाजा वितरण लगायत काम रोकिएको जनाइएको छ। केही गाउँपालिकामा चाहिँ उधारोमा नै भए पनि खाजा खुवाउने प्रयास भइरहेको छ। संघीय सरकारले पर्सामा चालु आर्थिक वर्ष 2075-76 देखि स्थानीय तहमा रहेका सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 5 सम्मका बालबालिकालाई विद्यालयतर्फ आकर्षित गर्न दिवा खाजा कार्यक्रम लागू गरेको छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।
नयाँ पुस्तापछि अब एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्य बदली भई केही स्थानमा वर्षा समेत भयो। आज राति देशभरको मौसममा बदली हुने र केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का तथा पूर्वी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।